चालु अवधि 2081-82 को संक्षिप्त प्रगति विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। वडा नम्बर 2 मा कुल विनियोजित बजेट रु 55 लाख, वडागत विनियोजित बजेटबाट स्वीकृत कुल योजना 18वटा, हालसम्म सम्पन्न भएका योजनाहरू 3, सम्झौता भएका योजना सङ्ख्या ठेक्का प्रक्रियामा गएको, सम्झौता हुन बाँकी योजनाहरू ठेक्का प्रक्रियाबाट गापाबाट हुने, सम्झौता हुन नसकेको कारण ठेक्का प्रक्रिया हुन सक्नुका कारणहरू ठेक्का प्रक्रियामा गएको। 8, वडाबाट गरिएका असल अभ्यासहरू बुँदागत रूपमा शाखा मोटरबाटोको विस्तार तथा स्तर उन्नति, काठका विद्युत पोल विस्थापित गर्ने र फलामे पोल स्थापित गर्ने कार्य, कृषि सम्बन्धी कार्यक्रम, खानेपानी व्यवस्थापन, लौ कार्यक्रममा आइपरेका समस्या र चुनौतीहरू, उपभोक्ताहरू तथा अन्य सरकारवालाहरूले कुनै कार्यक्रममा कुनै पनि चासो नदेखाउनु, समस्या समाधानका लागि गरिएका अभ्यासहरू, हालसम्मको चालु खर्चको अवस्था, विनियोजित बजेट रु 55 लाखबाट हालसम्म रु 1,67,771 खर्च भएको र राजस्वको विवरण हालसम्म उठेको रकम 2,66,441 रुपियाँ 44 पैसा भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
अब म वडा नम्बर 3 का वडा अध्यक्ष श्री नारायणबहादुर केसीलाई आफ्नो वडाको प्रगति विवरण पेश गर्न अनुमति दिन्छु।
अर्ध वर्षमा 1 लाख खर्च भएछ नि।
सोह्रौँ गाउँसभाका
2% पनि भएन 15 50को एक भाग दुई हुन्छ।
सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू,
1.7।
सम्पूर्ण सदस्य सभाका सदस्यज्यूहरू, राष्ट्रिय सेवा कर्मचारी, म सबैमा पत्रकार तथा सुरक्षा कर्मचारीहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त म यस सोह्रौँ गाउँसभाको पावन अवसरमा सम्पूर्ण रिब्दिकोटवासी जनताहरूलाई सुख शान्ति समृद्धि र उज्जवल भविष्य उत्तरोत्तर प्रगति सुख शान्ति दीर्घायु कामना गर्न चाहन्छु। सभाका सभाध्यक्षज्यू एवं यस वडाबाट हामीले आर्थिक वर्ष 2081-82 को प्रगति विवरण प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2081-82 मा पालिका 3 नम्बर वडालाई नियोजित रकम जम्मा रु 55 लाख रहेको वडालाई विषयगत समितिमा दिएका जुन पर्सेन्टहरू थियो, हामीलाई 5वटा विषयगत समितिमा मध्ये हामीलाई आर्थिक विकास समितिको लागि 25% गरी 13,75,000 थियो र सामाजिक विकासतर्फ 25% 55 लाख रुपियाँ हामीलाई परेको थियो भने 55 लाखको 25% 13,75,000 थियो।
माइक।
पूर्वाधार विकास 35% थियो, त्यसमा हामी 19,25,000 थियो भने वन वातावरण तथा विपद व्यवस्थापन समितितर्फ 5% गरी जम्मा 2,75,000 र सुशासन तथा संस्थागत विकासमा 10% गरी रु 5,50,000 जम्मा विनियोजित रकम रु 55 लाख। योजना हाम्रो 46वटा थियो र सम्पन्न भएका योजना हामी 11वटा योजना मध्ये केही योजनाहरूको भुक्तानी भइसकेको छ र बाँकी रहेको केहीको बाँकी रहेको छ, किनभने विशेष बिचमा हाम्रो भुक्तानीहरूको रोकिएको थियो। अनि जम्मा पुँजीगत योजना हाम्रो 16वटा मध्ये 7वटा योजनाहरू सम्पन्न भइसकेका छन् भने 9वटा योजनाहरू सम्झौता भएका केही भएका छन्, केही हुन बाँकी छ 9वटा। र अर्को हाम्रो प्रधानमन्त्री रोजगारी पनि कार्यक्रम सञ्चालन भइरहेको छ, काम भइरहेको छ। र केही योजनाहरू संशोधनका लागि वडा समितिको बाट निर्णय भएर हामीले पालिकामा पेश गरेका छौँ र हामीले केही गरेका निरन्तरता हामीले सुरुदेखि नै हामीले एउटा स्वास्थ्यतर्फ हामीले ज्येष्ठ नागरिक, दीर्घरोगी जस्ता मुटु, क्यान्सर, मृगौला पीडित, प्रेसरबाट अपाङ्ग भएका र बुढाहरू अपाङ्ग भएका र सुत्केरी हुन आउने महिला र सुत्केरी भई घर फर्किने जानका लागि 3 नम्बर वडाभित्र मैले विगत तर्फबाट यस सभाका सभाध्यक्ष रिब्दिकोट गाउँपालिकाका।
अध्यक्षजीलाई विशेष आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँले आर्थोवासीको आवश्यकतालाई धुलो धुवाबाट जुन उहाँले बचाउनु भएको छ र स्वास्थ्यमा पर्ने असर पनि अहिले केही हदसम्म हामीलाई राहत मिलेछ भन्ने आशा र विश्वास दिँदै पुनः यस 16औं गाउँसभाको भव्य र भव्य सफलताको शुभकामना दिन चाहन्छु र उपस्थित सम्पूर्णमा सम्मान व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
श्री सोमबहादुर कार्कीलाई आफ्नो वडाको प्रगति विवरण पेश गर्न अनुमति दिन्छु।
धन्यवाद। सभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यकारी अधिकृतज्यू, सहभागी सम्पूर्ण सभाका सदस्य एवं कर्मचारी साथीहरू, रिब्दिकोट गाउँपालिका वडा नम्बर 4 को यो चालु आर्थिक वर्षमा हाम्रो जुन प्रगति विवरण हो त्यसको मैले केही संक्षिप्त जानकारी गराउने अनुमति चाहन्छु। हाम्रो वडालाई गाउँपालिकाबाट स्टिकरिङ प्राप्त भएअनुसार वडाको बजेट चाहिँ हाम्रो 55 लाख रहेको थियो। त्यसमध्ये हामीले भौतिक पूर्वाधार विकासतर्फ 12वटा योजनाहरूमा बजेट विनियोजन गरेका थियौँ। त्यसै गरी सामाजिक तथा आर्थिक विकासतर्फ हामीले 31वटा योजनाहरू समावेश गरेका थियौँ र त्यो अनुसार अहिलेसम्म हाम्रो कामको जुन प्रगति हो त्यो अनुसार हाम्रो 4 नम्बर वडा चण्डीनगर मर्ची मोटर बाटो स्तरोन्नति को चाहिँ त्यसको जुन कार्य प्रगति योजना काम सम्पन्न भइसकेको छ, तर भुक्तानी चाहिँ हुन बाँकी छ। त्यसै गरिकन पोस्ट टोल कटरबोर्ड मोटर बाटो स्तरोन्नति यसको काम सम्पन्न भएर भुक्तानी भइसकेको छ। गोकुलडाँडा पाती खर्क मोटर बाटो स्तरोन्नतिको यसको काम सम्पन्न भएको छ, भुक्तानी हुन बाँकी छ। तल्ला बुटवल घाटधारा रङडाँडा काठेखोल्सा मोटर बाटो विस्तार तथा स्तरोन्नतिको काम सम्पन्न भएको चाहिँ तपाईँको केही भुक्तानीको प्रक्रियामा छौँ र बिल भरपाईहरू यो फाइल तयार गर्ने कामहरू चाहिँ अहिले चलिरहेको छ। त्यसै गरिकन अब हाम्रो गाउँ सरी।
नम्बर 5 का वडा अध्यक्ष श्री मनबहादुर अस्लामीलाई आफ्नो वडाको प्रगति विवरण पेश गर्न अनुमति दिन्छु।
16 गाउँ सभाको सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू र सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू र कर्मचारीज्यूहरू, रिब्दिकोट गाउँपालिका वडा नम्बर 5 को चालु आर्थिक वर्ष 2081-82 को संक्षिप्त प्रगति विवरण यस प्रकार रहेको छ। कुल विनियोजित बजेट रु 50 लाख रुपियाँ मात्र। जम्मा भौतिक पूर्वाधार योजना हाम्रो चाहिँ 12वटा वडा अन्तर्गत विनियोजित बजेटतर्फ, जसमध्ये 7वटा योजनाहरू सम्झौता भई काम पनि सम्पन्न हुँदै गरेको छ र कुनै भुक्तानीको चरणमा छौँ। र योजनाको नाममा चाहिँ बेतनी गुफा संरक्षण भनेर 1 लाख रुपियाँ विनियोजित गरेको थियौँ। त्यो चाहिँ इस्टिमेट भएर सम्झौताको चरणमा छ। र खानेपानी व्यवस्थापन यो 5 लाख जुन यो यसको सम्झौता भई काम हुँदै गरेको छ। र यो सैँतोला एक घर एक धारा खापा व्यवस्थापन भनेर 1 लाख रुपियाँ हामी विनियोजन गरेको छौँ वडाको।
7 8 ठिक रहेछ है।
यसको चाहिँ शीर्षक संशोधन गर्ने प्रक्रियामा छ।
6 7 8 यसपछि भन्ने केही छैन। अब पछि दिने 6 7 8 त्यसपछि ट्याक्कै 5 यता निकालेर।
र प्रसादमा बाटो मर्मत तथा सोहोर्सारमा 2 लाख यो चाहिँ भइसकेको छ, खरपाराको लागि पेश भएको छ। र यो हरेखर्क भैरव वाटिका निर्माण 3 लाख यसको पनि काम हुने चरणमा छ। र यो कोलाजी कृषि सडक स्तर उन्नति 2 लाख यसको चाहिँ सम्झौता प्रक्रियामै छ।
बहादुर जीसीलाई आफ्नो वडाको प्रगति विवरण पेश गर्न अनुमति दिन्छु।
16 अधिवेशनका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू र गाउँसभाका सदस्यज्यू तथा राष्ट्र सेवक कर्मचारीज्यूहरू, रिब्दिकोट गाउँपालिका वडा नम्बर 6 चालु आर्थिक वर्ष 81-82 को प्रगति विवरण पेश गर्न अध्यक्षको अनुमतिले पेश गर्न गइरहेको छु। खास गरेर आज हाम्रो प्रवक्ताज्यू तर वडा नम्बर 6 का वडा अध्यक्ष, उहाँको आफ्नो माइलो बुवाको छोरा बितेको कारण अब त्यतापट्टि जान पर्ने भएको हुनाले मलाई यो प्रगति विवरण पेश गर्ने उहाँले पनि अनुमति दिएको हुनाले म संक्षिप्त प्रगति विवरण पेश गर्ने उहाँको अनुमति र गाउँपालिकाका सभाध्यक्षको अनुमतिले म पेश गर्न गइरहेको छु। वडा नम्बर 6 कुल विनियोजित बजेट रु 58 लाख, विनियोजित बजेट 58 लाख, चालुतर्फ 5,80,000, पुँजीगततर्फ 52,20,000। वडागत विनियोजित भएका कुल योजना 34वटा, सम्झौता मार्फत सञ्चालन हुने योजना सङ्ख्या 23वटा, र कार्यक्रम मार्फत सञ्चालन हुने योजना 11वटा, र हालसम्म सम्पन्न भएका योजनाहरू 31वटा, हालसम्म सम्झौता भएर सम्पन्न भएका योजनाहरू 31वटा, सम्झौता हुन बाँकी योजना नभएको, सम्झौता हुन हामीसित बाँकी छैन, सबै सम्झौता भइसकेका छ, काम भइसकेको छ। लक्षित कार्यक्रम अन्तर्गत ड्राइभिङ शिक्षा योजना अनुगमन कार्य विभाजन अनुसार हामी चाहिँ वडा सदस्य लगायत हाम्रा वडा अध्यक्ष र कर्मचारी सहितको हामीले कार्य विभाजन गरेर लक्षित कार्यक्रम अनुगमन कार्य हामी त्यसरी गरेका छौँ। र योजना जति सक्दो थोरै, हामीले जति सक्दो योजनाहरू थोरै बनाएका छौँ र फिल्ड अनुगमन बिना योजना भुक्तानी सिफारिस हामीले गरेका छैनौँ, किनभने हामीले प्रत्येक योजनामा हामी फिल्ड अनुगमन हाम्रा जनप्रतिनिधि लगायत आवश्यक पर्ने कर्मचारीहरूलाई लगेर हामीले फिल्ड अनुगमन बेगर हामीले चाहिँ उहाँहरूलाई सिफारिस गरेका छैनौँ। कार्यक्रम गर्दा आइपर्ने समस्याहरू, चुनौतीहरू हामी बताउँछौँ। गाउँमा शिक्षित वर्गको अभाव, हाम्रा गाउँ अलि विकट पनि भएको र अलि जनजाति पनि भएको कारणले अलिकति हामीलाई चाहिँ शिक्षित वर्ग नभएकोले हामीलाई अलिकति समस्या परेको छ। युवाहरूको कमी, युवाहरू चाहिँ विदेशतिर पलायन हुने र कहीँ रोजगारीको सिलसिलामा कहीँ बाहिर जाने भएको हुनाले हामीसँग युवाहरू पनि कमी छौँ। र उपभोक्ता समिति आउने जाने, खाता खोल्ने, मसलन्त खर्चको कमी, खास गरेर उपभोक्ता समिति बनाइन्छ, उहाँहरूलाई एउटा समस्या के छ भने अब गाउँपालिका पनि आउनै पर्यो, बतासे आएर चाहिँ खाता पनि खोल्न पर्यो, उहाँहरूले आफ्नै पाकेटबाट खर्च गर्न पर्ने भएको हुनाले उहाँहरूले अलिकति हामीसित दुःख यसो पोख्ने गर्नुहुन्छ। उपभोक्ता समितिले काम सम्पन्न भएपछि एकैचोटि बैठक बस्ने परिपाटी, किनभने बैठक पहिला नबस्ने, काम सम्पन्न हुने, त्यहाँबाट बल्ल लास्टमै गएर सबै चाहिँ त्यो गर्न पर्ने बैठकहरू एकैचोटि गर्ने गर्नुहुन्छ। अर्को समस्या समाधानका लागि गरिएका प्रयासहरू, उपभोक्ता समितिका पदाधिकारीलाई वडा कार्यालयमा बोलाई योजना सम्पन्न गर्ने प्रक्रिया पूर्ण रूपमा सिकाइएको छ। हामीले वडा कार्यालयमा उपभोक्ता समितिका पदाधिकारीहरूलाई बोलाएर हामीले यसरी यसरी गर्नुपर्छ भन्ने कुराहरू हामी सिकाएका छौँ। हालसम्म पुँजी खर्च 96% हाम्रो चाहिँ लेखा रिपोर्ट, हाम्रो गाउँपालिकाको लेखा रिपोर्ट अनुसार 96% हालसम्म पुँजीगत खर्च भएको छ।
राम्रो भयो।
खर्च हुन बाँकी 9 लाख मात्रै हाम्रो खर्च हुन बाँकी छ, अरू सबै पैसा खर्च भइसकेको छ।
जम्मा भइकन तपाईँलाई त भइगयो त। भएको 96% ल्याएर
चालुतर्फ 1,70,000 मात्रै खर्च भएको छ, अरू हाम्रो चालु पैसा त्यति खातैमा छ। पुनश्च पुँजीगततर्फ खर्च हुन बाँकी योजना कृषि कार्यक्रम, किनभने कृषि कार्यक्रम पछाडि गर भनेर गाउँपालिकाको एउटा फर्मेट दिएको छ, त्यसैले गर्दा हामी अलिक पछाडि गएर गर्छौँ।
करेन्ट चाहिँ जसो हुन्छ त्यसरी मिलाएर पनि गर्नु।
सायद चाहिँ फागुन चैतमा हामी कृषि कार्यक्रम। स्वयंसेविका प्रोत्साहन पनि हामीलाई चाहिँ चैत वैशाखमा गर भनेर चाहिँ फर्मेट दिएको हुनाले हामीले त्यो कार्यक्रम पनि हामीले चैत वैशाखमै गर्छौँ। युवा भलिबल कार्यक्रम, लक्षित वर्ग युवा लक्षित कार्यक्रममा युवा भलिबल हामीले राखेका छौँ। त्यो सायद हाम्रो भोलि एउटा बैठक बस्दैछ वडाको, भोलि नै हामी निर्णय गराएर यसलाई छिटोभन्दा छिटो काम गर्छौँ। र वडा शिक्षा समिति पनि हामीलाई पछि गएर अलिक पछि नै गर भनेर हामीलाई गाउँपालिकाले फर्मेट दिएको हुनाले हामीले त्यसलाई पनि अलिक पछि गएर त्यसलाई पनि गर्छौँ। र कार्य सम्पादन पश्चात सम्पूर्ण उपभोक्ता समितिका एक एकजना अध्यक्ष अथवा सचिवलाई पदाधिकारीहरूलाई उपस्थिति गराई अन्तर्क्रिया गर्ने तयारीमा हामी लागिरहेका छौँ। त्यो चाहिँ हामी छिट्टै गर्छौँ। र अर्को कुरा के छ भने मैले सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरूलाई एउटा के आग्रह गर्न चाहेँ भने हामी गाउँसभाका सदस्यहरूले पनि केही कुरा आजसम्म आएका विधायकहरू कतिवटा विधायक पास भए, कतिवटा विधायक आज आएका छन्, यिनी कुराहरूलाई पनि हामीले ख्याल गरेर तिनी विधायकहरूमा के के कुराहरू चाहिँ समावेश भए, के के कुरा गरिँदैछ, के हुने कस्ता कुराहरूलाई ल्याइएको छ भन्ने कुराहरूलाई हामीले पनि यो लगेका विधायक जो लैया छ नि बुकहरू, त्यो हामीले चाहिँ एउटा टोकरीमा थन्काउने काम नगरौँ, किनभने त्यसलाई पनि अध्ययन गरौँ र हामी पनि अलिक सक्रिय भएर गाउँसभाका सदस्यहरू पनि अगाडि बढ्यो भने यो गाउँपालिकाको पनि केही शोभा बढ्छ। र यो मातहतका समितिहरू हुनुहुन्छ, हाम्रा धेरै समितिहरू छन्, आर्थिक समिति, त्यसपछि विपद व्यवस्थापन समिति, कृषि समिति, दुनियाँभरका समिति छन्। तर हामी गाउँसभाका सदस्यहरूलाई यो समितिभित्र कहिले बोलाएर छलफल गर्ने चलन भएन। यसलाई पनि कमसेकम गाउँसभाका सदस्यहरूलाई यहाँ बोलाएर यी समितिभित्र पनि हामीलाई राखेर केही छलफल गरिदिनु भयो भने यो गाउँ मातहतका समितिहरूलाई पनि काम गर्न अलिक सजिलो हुने मैले देख्छु।
पहिले थियो र अहिले त्यसमा चाहिँ के सभा समिति नरहने जस्तो रहेछ होइन, कुरो बुझ्ने त्यसरी हो।
र हामीलाई थाहै भएन। अब के हुन्छ भने अहिले हाम्रै ठिमुरीको कुरा ल्याउनुहुन्छ भने बुङ्गुरको कार्यक्रम आयो भन्छ। अब चाहिँ 115 जना 20 जना कतिले बुङ्गुरको फर्म भरेर पठाइदिएको छ। अब त्यसले पाएन भने त्यसको अध्यक्षतालाई प्रकाश दाइ मलाई अथवा हाम्रा सदस्यहरू त्यो हो नि, करण जीसीले काट्यो, प्रकाशले काट्यो, रुद्रले काट्यो, मनले काट्यो, मिनाले काट्यो भन्ने हामीलाई कुराहरू आउँछ। यस्ता कुराहरूबाट पनि हामीलाई अलिकति अप्ठ्यारो परेको छ। किनभने जति दिने हो त्यति मात्रै छुट्याएर पठाइदिनु भयो भने ठिमुरेमा यति है, पालु महिनामा यति है भनेर छुट्याएर पठाइदिनु भयो भने त्यो सहज हुन्छ। अर्को एउटा बाख्रा खोर आइरहेछ, 3टा वडालाई जम्मा 15 जना छ, हाम्रो 36 जना त हिजो अस्ति नै पुगिसक्यो। अब कसलाई दिने कसलाई नदिने त्यहाँ, अब 3टा वडाले बाँड्ने हो। यस्ता कुरामा चाहिँ कमसेकम छुट्याएर पठाइदिनु भयो भने हामीले त्यति मान्छे बोलाउँछ, त्यति मान्छे जो आवश्यक छ त्यही मान्छे आउँछ, दिन्छ। यस्तै कुराहरू। जस्तो विपदको कुरा आयो, विपद कसलाई दिने? घर पुरिन लागेकोलाई दिने, त्यो मरेकोलाई मात्रै दिने, कसलाई दिने विपद? विपदको बारेमा मैले कुनै बुझेको छैन। अब घर मासेर त्यत्रो पहिरो झऱ्यो, अध्यक्ष उपाध्यक्ष लगायतको सम्पूर्ण जनप्रतिनिधि गएर त्यहाँ हेर्नुभयो, त्यो विपदले अझै पनि गुहार मागिरहेछ, लौ न मेरो घर यस्तोमा छ, यस्तो छ, कसलाई भन्नुहुन्छ विपद? अब त्यस्तो अवस्थामा विपद देख्नुहुन्न, विपद विपद भन्नुहुन्छ। त्यत्रो आगो लागि भयो। वडा नम्बर 6 को बहरका एरियामा कुरा हेरेँ, कोही जानुभयो विपदको मान्छे त्यहाँ? विपद भन्नुहुन्छ त समिति मात्रै बनाएर के गर्नुहुन्छ? कमसेकम काम गर्नुहोस् न, काम गरे पो समिति हुन्छ त्यो, नै त नामको मात्रै समिति त अर्थ भएन। त्यसैले यिनी कुराहरू भन्दै अब प्रकाश दाई नभएको हुनाले मैले यति कुरो बोलेँ, कस्तो बोलेँ यसलाई चाहिँ अन्यथा नलिकन मेरा यो प्रतिवेदन यहीँ पेस गरेको जानकारी गराउँदै म यहाँ बिदा हुन्छु। धन्यवाद।
सम्मानित सभाका अध्यक्ष, उपाध्यक्ष, सचिवज्यू, सभाका सभा सचिव, कर्मचारीज्यूहरू, अब म सभा अध्यक्षको आज्ञाले म आज 2081-82को 7 नम्बर वडाको वडागत विवरण पेश गर्न चाहन्छु। गाउँपालिकाले जे फर्मेट डेभलप गर्छ मेरो योजनाहरू 14वटा, सम्झौता भएका योजना सङ्ख्या 10वटा, सम्झौता हुन बाँकी योजना 7वटा।
पऱ्यो ठिकै।
सम्झौता हुन नसक्नुका कारणहरू शीर्षकान्तर, रकमान्तर। वडाबाट गरेका असल अभ्यासहरू बुँदागत 10वटा भनेको छ। हाम्रो वार्षिक कार्यतालिका छ, सुत्केरी पोषण खर्च छ, भैँसीको सुत्केरी पोषण खर्च छ। हाम्रो वडामा करेसाबारी छ, आफ्नो काम आफै खाऊँ भन्ने छ। हामी आफै खाद्य खान्छौँ, आफै खाना खान्छौँ, त्यही उत्पादन गरेर। व्यवस्थित क्यान्टिन छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट अदुवा खेती गरेको छ सामूहिक पालिका वडा मिलेर। अभिभावक जागरण शिक्षा सञ्चालन गरेका छौँ हामी शिक्षा समितिबाट। त्यो पालुङमा सुरु भइसकेको छ, स्रोत विज्ञान दिइसक्नु भएको छ र त्यो बतास मैले अभिभावक जागरण शिक्षा 8,42,340 रुपियाँ, 26.27%। राजस्व सङ्कलन रु 2,80,545 रुपियाँ 68 पैसा।
त्यसो त ठिकै, अहिले त 26 त ठिकै छ, अहिले हुँदैन होइन, सबको छुट्टै हो, छुट्टै कुरा हो।
हस्त हाम्रो यो प्रगति पत्र नै अन्त्य गर्छु। हस्त, नमस्कार।
ठिक।
प्रगति विवरण पेस गर्न चाहन्छु। कुल विनियोजित बजेट वडा नम्बर 8लाई 61 लाख, वडागत विनियोजित बजेटबाट स्वीकृति कुल योजना सङ्ख्या 37वटा,
हालसम्म सम्पन्न भएको योजना 4वटा, सम्झौता भएका योजनाहरू 9वटा, सम्झौता हुन बाँकी 28वटा र पालिकाबाट परेको बजेटका कोटेसन मार्फत सम्झौता हुने र काम चालु भइराखेको छ।
यहाँ उठालो, यहाँ उठालो।
सम्झौता हुन नसक्नुको कारण कति रकमान्तर पनि छ। वडाबाट गरिएका असल अभ्यास हाम्रो धेरै दुर्गम भएको हुनाले फेकमा स्वास्थ्य चौकी बर्थिङ सेन्टर पनि हुन त्यहाँ प्रसुति हुन नआएको कारणले हामीले चाहिँ प्रोत्साहन स्वरूप 50,000 छुट्याएका थियौँ। यातायात भन्न छुट्यो, यातायातबाट पनि भने उनीहरू डबल भत्ता हामीले त्यसलाई चाहिँ प्रोत्साहन भनेर रकमान्तर गरेका छौँ। र एकल पुरुष सम्मान महिलाहरूले अब भत्ता पाउने भएको हुनाले पुरुषहरूले भत्ता नपाउनु भएको कारणले गर्दाखेरि एकल पुरुष सम्मान कार्यक्रम पनि राखेका छौँ। अब छिटै नै हुनेवाला छ।
ओ अँ,
कार्यक्रम
सही हो।
गर्दा आइपरेका समस्या र चुनौतीहरू, एक त हाम्रो ढुवानी धेरै टाढा र अलिकति इस्टिमेट एकदम टाइट र सिमेन्ट महँगिनु, फेरि क्रेसरको बन्डा यस्तै यस्तै कारणले गर्दाखेरि सम्झौता हुन कार्यक्रममा यस्तै यस्तै आइपरेका छन्, चुनौती आइपरेका छन्। समस्या समाधानको लागि अब हामीले गरेका प्रयासहरू अब वर्षकै हामीले सरकारबाट त्यति रकम पर्छन्, हामीले केही न केही हामीले पनि जनताबाट हामी पनि लागि पर्नुपर्छ, केही पर्सेन्ट हामीले पनि खर्च गर्नुपर्छ भन्छौँ। तर मान्छेले के भन्छ, सरकारले पैसा सरकारले गर्छ भन्छ, अध्यक्ष र सचिव कोषाध्यक्षलाई बडो मर्का परेको छ यसमा। अब खाता खोल्न आउने पनि 3जना, फेरि निकासी निकाल्न आउने 3जना, बाटो खर्च, त्यस कारणले गर्दाखेरि बडो समस्या यसमा छ। हालसम्मको चालु आर्थिक चालु खर्चको अवस्था 4,58,567 रुपियाँ। पुँजीगत खर्च अहिलेसम्म खर्च भएको छैन, जिरोमा छ। हालसम्मको राजस्व 2,21,903 रुपियाँ भन्न चाहन्छु। र यो 16औँ अधिवेशनको भव्य सफलताको कामना गर्दै मेरो प्रस्तुति समाप्त गर्दै म बिदा हुन चाहन्छु।